जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 22 अध्याय, व्यवस्थाको पुस्तक भेटाइएको। जब यहोशिया राजा भए तब तिनी 8 वर्षका थिए र तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनकी आमाको नाम अदायहकी छोरी यदिता थियो। तिनी बोस्कतकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी देब्रे दाहिने नलागी आफ्ना पुर्खा दाउदकै सबै चालहरूमा हिँडे। आफ्नो शासनकालको 18औं वर्षमा योशियाह राजाले मसुलामका नाति असल्याहका छोरा सचिव सापानलाई परमप्रभुको मन्दिरमा पठाए। तिनले भने, प्रधान पुजारी हिल्कियाह कहाँ जाऊ र ढोकेले मानिसहरूबाट ग्रहण गरेका परमप्रभुको मन्दिरमा ल्याइएको रुपैयाँ पैसा तयार राख्नु भनी तिनलाई भन। मन्दिरका मुख्य कर्मचारीहरूका हातमा त्यो दिनु र तिनीहरूले परमप्रभुको मन्दिर मर्मत गर्ने मानिसहरूलाई देऊन्, अर्थात् सिकर्मी, डकर्मी र निर्माण गर्नेहरूलाई। मन्दिर मर्मतको निम्ति काठपात र काटेका ढुङ्गाहरू तिनीहरूले किनुन्। तिनीहरूलाई दिएको रकमको हर हिसाब तिनीहरूले नलिउन्, किनभने तिनीहरू विश्वाससित काम गरिरहेका छन्। प्रधान पुजारी हिल्कियाले सचिव सापानलाई भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेटाएको छु। तिनले त्यो सापानलाई दिए र तिनले त्यो पढे। तब सचिव सापान राजा कहाँ गएर तिनलाई भने, हजुरका अधिकारीहरूले परमप्रभुको मन्दिरमा भएको रकम लिएर मन्दिरमा काम गर्नेहरू र कामको हेरचाह गर्नेहरूलाई दिएका छन्। त्यसपछि सचिव सापानले राजालाई यो सूचना दिए, प्रधान पुजारी हिल्कियाले मलाई एउटा पुस्तक दिएका छन्। अनि सापानले त्यो राजाको सामुन्ने पढेर सुनाए। जब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने तब तिनले आफ्ना लुगा च्याते। तिनले पुजारी हिल्किया, सापानका छोरा एहीकाम, मिकायाका छोरा अकबोर, सचिव सापान र राजाका टहलुवा असायाहलाई यो हुकुम गरे, मेरो आफ्नै लागि, प्रजाको लागि र सबै यहूदाको लागि यो फेला परेको पुस्तकमा के लेखिएको छ भनी गएर परमप्रभुसित सोधपुछ गर। हाम्रा विरुद्धमा परमप्रभुको भयानक रिस उठेको छ, किनभने हाम्रा पिता पुर्खाहरूले यस पुस्तकका वचनहरू पालन गरेका छैनन्। हाम्रा विषयमा त्यहाँ लेखिएका सबै कुरा अनुसार तिनीहरूले व्यवहार गरेका छैनन्। यसैले पुजारी हिल्किया, अहीकाम, अकबोर, सापान र असाया राजमहलको लुगाफाटो हेरचाह गर्ने हरहसका नाति तिक्भाका छोरा सल्लूमकी पत्नी अगमवादिनी हुल्दा कहाँ सोधपुछ गर्नलाई गए। तिनी यरूशलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाले पढेको यस पुस्तकमा लेखिएको हरेक कुरा बमोजिम म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र आफ्नै हातले बनाएका सबै मूर्तिहरूद्वारा मलाई रिस उठाएका छन्। यसै कारण यस स्थानको विरुद्धमा मेरो रिस उठेको छ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न पठाउने यहूदाका राजालाई तिमीहरूले यो कुरा भन, तपाईँले सुन्नुभएको वचनको विषयमा परमप्रभु इस्राएलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले यो देश र यसका मानिसहरूका विषयमा भनेको कुरा कि तिनीहरू श्रापित र उजाड हुनेछन् भन्ने सुनेर परमप्रभुको सामुन्ने त विनम्र भएकाले र तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण म तँलाई तेरा पिताहरूसित जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यस ठाउँमाथि ल्याउने सबै सर्वनाश तेरा आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। दोस्रो राजा 23 अध्याय। यहोशियाले करार पुनर्स्थापना गरेका। त्यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए। यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारीहरू र अगमवक्ताहरू, साना ठुला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए।
परमप्रभुको मन्दिरभित्र फेला परेको करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामुन्ने करारलाई पुनर्स्थापना गरे। परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञाहरू, विधिहरू र हुर्दीहरू आफ्नो सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे। त्यसपछि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे। राजाले प्रधान पुजारी हिल्किय्याह, तिनका पछिको दर्जा मुनिका पुजारीहरू र ढोगेहरूलाई परमप्रभुको मन्दिरबाट बाल देवता र अशेरा देवी र आकाशका तारामण्डलका निम्ति बनाइएका सबै थोक हटाउनलाई हुकुम गरे। तिनले यी सबै यरूशलेमको बाहिर किद्रोन खोल्साको मैदानमा जलाइदिए र खरानी चाहिँ बेथेलमा लगे। यहूदाका नगरहरू र यरूशलेमका छेउछाउका अग्ला अग्ला ठाउँहरूमा धूप बाल्ने पुजारीहरू जुनहरूलाई यहूदाका राजाले नियुक्त गरेका थिए, उनीहरू जसले बाललाई, घामलाई र जुनलाई अनि नक्षत्रहरू र सम्पूर्ण तारामण्डललाई धूप चढाउने गर्थे, तिनले परमप्रभुको मन्दिरबाट अशेराको खम्बा निकालेर यरूशलेमको बाहिर किद्रोन खोल्सामा लगेर त्यहीँ जलाइदिए र धुलो पिठो पारे। अनि तिनले त्यो साधारण मानिसका चिहानहरूमा छरिदिए। तिनले पुरुष वेश्याहरूका बस्ने घरहरू भत्काइदिए जो परमप्रभुका मन्दिरभित्र थिए र जहाँ स्त्रीहरूले अशेराको निम्ति बुन्ने गर्थे। योशियाले यहूदा नगरहरूबाट सबै पुजारीहरूलाई निकाले र उनीहरूले धूप बाल्ने गरेका गेबादेखि बेर्शेबासम्मका अग्ला अग्ला ठाउँमा भएका पूजा स्थानहरूलाई तिनले अपवित्र तुल्याइदिए। तिनले ढोकाका देवता थानहरू भत्काइदिए। सहरका राज्यपाल यहोशूको ढोकाको सामुन्ने, जो सहरको मूल ढोकाको देब्रेपट्टि छ, यी अग्ला अग्ला ठाउँहरूका पुजारीहरूले यरूशलेममा परमप्रभुको वेदीमा सेवा गरेनन्, तर उनीहरूले आफ्ना सङ्गी पुजारीहरूसित अखमिरी रोटी खाने गर्थे। मोलोखको निम्ति कसैले पनि आफ्ना छोरा वा छोरीलाई होम गर्न प्रयोग नगरोस् भनी बेन हिन्नोमको बेसीमा भएको तोपेतलाई तिनले अपवित्र तुल्याइदिए। परमप्रभुका मन्दिरको द्वारमा यहूदाका राजाहरूले सूर्यका सम्मानको निम्ति बसालेका घोडाहरू हटाइदिए। ती चाहिँ नातान मेलेक नाउँका एकजना अधिकृतका कोठा नजिकको चोकमा थिए। तब सूर्यको निम्ति समर्पण गरिएका रथहरू योशियाले जलाइदिए। आहाजको माथिल्लो कोठा नजिकको कौसीमा यहूदाका राजाले खडा गरेका वेदीहरू र परमप्रभुको मन्दिरका दुवै चोकमा मनश्शेले निर्माण गरेका वेदीहरू तिनले भत्काइदिए। तिनले ती त्यहाँबाट हटाएर ढुङ्गा रोडा पारी किद्रोन खोल्सामा फालिदिए। यरूशलेमको पूर्वपट्टि भ्रष्ट पारिएको डाँडाको दक्षिणपट्टि भागमा अग्ला अग्ला ठाउँहरू जुनहरू इस्राएलका राजा सोलोमनले सिदोनीहरूको घिनलाग्दो देवी अस्तोरेत, मोआबको घिनलाग्दो देवता कमोस र अम्मोनका मानिसहरूको घृणित देवता मालेखका निम्ति बनाएका थिए, ती पूजा स्थानहरू पनि तिनले अपवित्र तुल्याइदिए। यहोशियाले चोखा ढुङ्गाहरू चुर चुर पारिदिए र अशेराका खम्बाहरू काटिदिए र ती ठाउँहरूलाई मरेका मानिसहरूका हड्डीहरूले भरिदिए। इस्राएललाई पाप गर्न लागेका नबातका छोरा यारोबामले बनाएका बेथेलमा भएको अग्लो ठाउँ र वेदी पनि तिनले भत्काइदिए। तिनले त्यो अग्लो ठाउँलाई जलाइदिए र त्यसलाई धुलो पिठो पारिदिए र अशेराको खम्बा पनि जलाइदिए। त्यसपछि योशियाले यताउता हेरे र जब तिनले डाँडाको छेउमा भएका चिहानहरू देखे, तब तिनले ती चिहानहरूबाट हड्डी निकाल्न लाए र त्यो वेदी अपवित्र तुल्याउनलाई ती हड्डीहरू त्यहीँ जलाइदिए। यी कुराको अगमबाणी गरेका परमेश्वरका जनद्वारा बोलेको परमप्रभुको वचन बमोजिम तिनले यी काम गरे। राजाले सोधे, मैले देखेको त्यो स्मारक चाहिँ के को हो त? त्यस सहरका मानिसहरूले भने, त्यो त ती परमेश्वरका जनको चिहानको चिन्ह हो, जसले यहूदाबाट आएर बेथेलका वेदीको विरुद्धमा तपाईले गर्नुभएका सबै कामको अगमबाणी गरेका थिए। तिनले भने, त्यो भए त्यसलाई चाहिँ छाडिदियो, तिमीहरू कसैले पनि त्यसका हड्डीलाई नचलाओ। यसैले तिनीहरूले तिनका र सामरियाबाट आएका अगमवक्ताहरूका हड्डीहरूलाई त्यसै छोडिदिए। त्यसबाहेक इस्राएलका राजाहरूले सामरियाका नगरहरूमा बनाइएका अग्ला अग्ला ठाउँहरूका सबै पूजा थानहरू, जसको कारणले परमप्रभुलाई रिस उठाएका हुनाले योशियाहले बेथेलमा गरे झैँ तिनलाई हटाइदिए र दूषित पारे। त्यहाँका अग्ला अग्ला ठाउँहरूका सबै पुजारीहरूलाई योशियाहले वेदीहरूमाथि मारे र ती वेदीहरूमा तिनले मानिसहरूका हड्डी जलाए। त्यसपछि तिनी यरूशलेममा फर्के। राजाले सबै मानिसहरूलाई यो हुकुम गरे, परमप्रभु आफ्ना परमेश्वरको निम्ति निस्तार चाड करारको यस पुस्तकमा लेखे झैँ मनाऊ। इस्राएलीहरूलाई अगुवाई गर्ने न्यायकर्ताहरूका दिनहरूदेखि र इस्राएलका राजाहरू र यहूदाका राजाहरूको समयदेखि यस्तो निस्तार चाड कहिले मनाइएको थिएन। तर योशिया राजाको 18औं वर्षमा यरूशलेममा परमप्रभुको निम्ति यो निस्तार चाड मनाइयो। त्यसबाहेक परमप्रभुको मन्दिरमा पुजारी हिल्कियाहले भेटाएको व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू पूरा गर्नलाई योशियाहले सबै जोखाना हेर्ने र भूत प्रेत खेलाउने सबै घर देवताहरू र मूर्तिहरू र यहूदामा र यरूशलेममा देखिने सबै घिनलाग्दा थोकहरूलाई खत्तम गरे। आफ्नो सारा हृदय, प्राण र शक्तिले मोशाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ त्यसरी फर्केका कुनै पनि राजा योशिया जस्तो अघि वा पछि कहिल्यै भएको छैन। तापनि परमप्रभु आफ्नो भयानक क्रोधको तापबाट फर्कनु भएन, जो मनश्शेले उहाँलाई रिस उठाएको कारणले यहूदाको विरुद्धमा दन्केको थियो। यसैले उहाँले भन्नुभयो, जसरी मैले इस्राएललाई निकालेको थिएँ त्यसरी नै यहूदालाई पनि म मेरो उपस्थितिबाट निकालिदिनेछु। अनि मैले चुनेको यरूशलेम सहर र जसको विषयमा मैले त्यहाँ मेरो नाउँ रहनेछ भनी भनेको थिएँ, त्यस मन्दिरलाई म इन्कार गर्नेछु। योशियाहको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? जब योशिया राजा नै थिए तब मिश्र देशका राजा फारो नेकोले अशूरका राजालाई सहायता गर्न युफ्रेटिस नदीतिर उक्ले। योशिया राजा उनीसित लडाईँ गर्न अघि बढे, तर नेकोले तिनको सामना गरेर तिनलाई मगिद्दोमा मारे। योशियाका सेवकहरूले तिनको लास रथमा हालेर मगिद्दोबाट यरूशलेममा ल्याए र तिनको आफ्नो चिहानमा तिनलाई गाडे। त्यसपछि देशका मानिसहरूले योशियाका छोरा यहोआजलाई लिएर तिनका पिताको सट्टामा राजा अभिषेक गरे। यहूदाका राजा यहोआज। जब यहोआज राजा भए तब तिनी 23 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमुतल थियो। तिनी लिम्नाकी थिइन्। तिनले आफ्ना पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनले यरूशलेममा शासन नगरून् भनी फारो नेकोले तिनलाई साङ्लाले बाँधेर हमात देशको रिब्लामा राखे र तिनले यहूदालाई 100 तोडा चाँदी र 1 तोडा सुन कर तिर्न लगाए। फारो नेकोले यहोशियाका छोरा एल्याकीमलाई तिनका पिताको सट्टामा राजा तुल्याए र तिनको नाउँ एल्याकीमबाट यहोयाकीम राखिदिए। तर उनले यहोआहाजलाई मिश्र देशमा लगे र राखे अनि तिनी त्यहीँ नै मरे। फारोले मागेका सुन र चाँदी तिर्नलाई यहोयाकीमले देशमाथि कर लगाए। तोकिएको कर अनुसार देशका मानिसहरूबाट सुन र चाँदी तिनले जबरजस्त साथ लिए। यहूदाका राजा यहोयाकीम। जब यहोयाकीम राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ पदायाकी छोरी जबिदा थियो। तिनी रुमाकी थिइन्। अनि तिनले आफ्ना पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। दोस्रो इतिहास 34 अध्याय। योशियाका सुधारहरू। राजगद्दी आरोहण गर्दा योशिया 8 वर्षका थिए। तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनी दाहिने देब्रे नलागी आफ्ना पुर्खा दाउदका सबै चालमा हिँडे। तिनका राजकालको 8औं वर्षमा तिनी जवान छँदा तिनले आफ्ना पुर्खा दाउदका परमेश्वरलाई खोज्न सुरु गरे। अनि 12औं वर्षमा यहूदा र यरूशलेममा भएका डाँडाका थानहरू र अशेरा देवीका खम्बाहरू अनि खोपेर बनाइएका र ढलौटे मूर्तिहरू हटाउन सुरु गरे। बाल देवताका वेदीहरू तिनले भत्काउन लाए र तिनीहरूका माथि भएका धूप वेदीहरू टुक्रै टुक्रा पारे। तिनले अशेरा देवीका खम्बाहरू र अरू सबै मूर्ति र प्रतिमाहरू टुक्रै टुक्रा पारेर धुलो पिठो बनाए र तिनलाई बलिदान चढाउने मानिसहरूका चिहानहरूमा ती छरिदिए। तिनले तिनका पुजारीहरूका हड्डी पनि तिनीहरूकै वेदीहरूमा जलाइदिए र यसरी तिनले यहूदा र यरूशलेमलाई शुद्ध पारे। तिनले मनश्शे, इफ्राइम, सिमियोन र नाप्तालीसम्मका सहरहरू र त्यसका वरिपरिका भग्नावशेषमा भेटाएका तिनीहरूका वेदीहरू र अशेरा देवीका खम्बाहरू भत्काइदिए अनि ढालेर बनाएका मूर्तिहरूलाई तिनले धुलो पिठो पारिदिए। इस्राएलको देशभरि नै भएका धूप वेदीहरूलाई तिनले नाश गरे। त्यसपछि तिनी यरूशलेममा फर्के। योशियाका राजकालको 18औं वर्षमा देश र मन्दिरलाई शुद्ध पार्नलाई तिनले असल्याहका छोरा सापान, सहरका शासक मासेयाह र राज्यका लेखापाल योआहाजका छोरा योआलाई परमप्रभु तिनका परमेश्वरको मन्दिर मर्मत गर्न पठाए। तिनीहरू प्रधान पुजारी हिल्किया कहाँ गएर तिनलाई परमप्रभुको मन्दिरमा ल्याएका रुपैयाँ पैसा दिए, अर्थात् ती पैसा जो द्वारपालको काम गर्ने लेबीहरूले मनश्शे, इफ्राइम र इस्राएलका बाँकी रहेका सबै मानिसहरू अनि यहूदा, बेन्यामिन र यरूशलेमका सबै बासिन्दाहरूबाट पनि जम्मा गरेका थिए। तिनले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्नेहरूका मुख्य कर्मचारीहरूका हातमा दिए र मन्दिरमा काम गर्ने मानिसहरूले त्यो पैसा मन्दिरको मर्मत र त्यसलाई सुदृढ पार्न प्रयोग गरे। तिनीहरूले त्यस पैसाबाट यहूदाका राजाले नष्ट हुन छोडिदिएका भवनहरू मर्मत गर्न काटेका ढुङ्गा अनि दलिन र सत्तरीका काठहरू किन्न पनि सिकर्मी र डकर्मीहरूलाई दिए। यी मानिसहरूले इमान्दारी साथ काम गरे। तिनीहरूले मरारी वंशका लेबीहरू यहत र ओबदिया अनि कहातीको वंशका जकरिया र मसुल्लामको रेखदेखमा काम गरे। तिनीहरूको अधीनमा मजदुरहरू पनि थिए अनि सबै किसिमका काम गर्ने मानिसहरूको हेरविचार पनि यिनीहरूले नै गर्थे। सबै लेबीहरू चाहिँ सङ्गीतमा निपुण थिए। तिनीहरूमध्ये कोही सचिव, कोही शास्त्री र कोही द्वारपालहरू थिए। व्यवस्थाको पुस्तक भेटाइएको। तिनीहरूले परमप्रभुको मन्दिरमा ल्याएका रुपैयाँ पैसा निकाल्दा पुजारी हिल्कियाले मोशाद्वारा दिएको परमप्रभुका व्यवस्थाको पुस्तक भेटाए। तब सचिव सापानलाई हिल्कियाले यसो भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेटाएको छु। हिल्कियाले त्यो पुस्तक सापानलाई दिए। सापानले त्यो राजा कहाँ ल्याएर भने, हजुरले दिनुभएका सबै काम हजुरका अधिकारीहरूले गरिरहेका छन्। तिनीहरूले परमप्रभुको मन्दिरमा भएको रुपैयाँ पैसा लिएर मुख्य पुजारी र कामदारहरूलाई दिएका छन्। पुजारी हिल्कियाले तिनलाई एउटा पुस्तक दिएका कुरा पनि सचिव सापानले राजालाई बताइदिए। तिनले त्यो पुस्तक राजाको सामुन्ने पढेर सुनाए। राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुनेपछि आफ्नो लुगा च्याते। तिनले हिल्किया, सापानका छोरा अहिकाम, मिकाका छोरा अब्दोन, सचिव सापान र राजाका टहलुवा असायालाई राजा आफ्नै निम्ति र इस्राएल र यहूदामा अझै बाँकी रहेकाहरूका निम्ति त्यस पुस्तकमा लेखिएका कुराको विषयमा परमप्रभुसित सोधपुछ गर्न भनी हुकुम गरे। तिनले भने, हाम्रा पुर्खाहरूले परमप्रभुको वचन पालन नगरेका र यस पुस्तकमा लेखिएका सबै कुरा नमानेका हुनाले हामीमाथि परमप्रभुको ठूलो क्रोध खनिएको छ। हिल्किया र राजाले हुकुम गरेका मानिसहरू राजमहलको लुगाफाटो हेरचाह गर्ने हसराका नाति तोखतका छोरा सल्लुमकी पत्नी अगमवादिनी हुल्दा कहाँ सोधपुछ गर्नलाई गए। तिनी यरूशलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाको सामुन्ने पढेको पुस्तकमा लेखिएका सबै सरापहरू पुरा गर्न र यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र तिनीहरूका आफ्नै हातले बनाएका कुराहरूद्वारा मलाई रिस उठाएका छन्। यसै कारण मेरो क्रोध यस ठाउँमाथि खन्याइनेछ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न तिनीहरूलाई पठाउने यहूदाका राजालाई यही कुरा भनिदियो, तपाईले सुन्नुभएको वचनको विषयमा परमप्रभु इस्राएलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले यो देश र यसका मानिसहरूका विषयमा भनेका कुरा सुनेर परमेश्वरको सामुन्ने त विनम्र भएकोले र मेरो सामु त विनम्र भई तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण म तँलाई तेरा पितृहरूसँगै जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यस ठाउँ र यसका बासिन्दाहरूमाथि मैले ल्याउने सबै सर्वनाश तेरो आँखाले देख्ने छैन। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। त्यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई भेला हुन भनी बोलाइ पठाए। तिनले आफूसँग यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारी र लेबीहरू, साना ठुला जम्मै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लिएर गए। परमप्रभुको मन्दिरमा फेला परेका करारको पुस्तकका सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञा, विधि र उर्दीहरू आफ्नो सारा हृदय र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएको करारको वचन पूरा गर्न परमप्रभुको सामुन्ने राजाले करारलाई पुनर्स्थापना गरे। त्यसपछि यरूशलेम र बेन्यामिनमा उपस्थित भएका सबैलाई त्यही करार पूरा गर्न तिनले शपथ खान लाए। यरूशलेमका बासिन्दाहरूले परमेश्वर तिनीहरूका पुर्खाहरूका परमेश्वरको करार अनुसार यो गरे। योशियाहले इस्राएलीहरूका सारा इलाकाहरूबाट सबै घृणित मूर्तिहरू हटाइदिए र इस्राएलमा बस्ने सबैलाई परमप्रभु आफ्ना परमेश्वरको सेवा गर्न लगाए। तिनी बाँचुन्जेल परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको भक्ति गर्नदेखि तिनीहरू टर्केनन्। दोस्रो इतिहास 35 अध्याय। योशियाहले निस्तार चाड मनाएका। योशियाहले परमप्रभुको निम्ति यरूशलेममा निस्तार चाड मनाए। पहिलो महिनाको 14औं दिनमा निस्तार चाडको थुमा मारियो। तिनले पुजारीहरूलाई आआफ्नो काममा नियुक्त गरिदिए अनि परमप्रभुका मन्दिरको सेवा गर्न तिनीहरूलाई प्रोत्साहन दिए। तिनले परमप्रभुमा समर्पित भएका सारा इस्राएललाई सिकाउने लेबीहरूलाई भने, इस्राएलका राजा दाऊदका छोरा सोलोमनले निर्माण गरेको मन्दिरमा पवित्र सन्दुक राख। त्यो तिमीहरूले बोकी हिँड्नु हुँदैन। अब त परमप्रभु तिमीहरूका परमेश्वर र उहाँको प्रजा इस्राएलको सेवा गर। इस्राएलका राजा दाऊद र तिनका छोरा सोलोमनले दिएका लिखित निर्देशनहरू पालन गर्दै तिमीहरूका दल दल अनुसार परिवार परिवार गरी तयार हो। लेबीहरूको एक भाग तिमीहरूका दाजुभाइहरू अर्थात् साधारण मानिसहरूका परिवारहरूका दल दलका प्रतिनिधि भई पवित्र स्थानमा खडा हो। निस्तार चाडको थुमा मार। तिमीहरू आफू आफूलाई शुद्ध गर र मोशाद्वारा परमप्रभुले दिनुभएको वचन पालना गरेर तिमीहरूका दाजुभाइहरूका निम्ति थुमाहरू तयार पार। योशियाहले निस्तार चाडको निम्ति त्यहाँ उपस्थित भएका सर्वसाधारणका लागि 3000 साँडे र 30,000 भेडा बाख्रा दान दिए। यी सबै राजाले आफ्नै आम्दानीबाट दिए। तिनका अधिकारीहरूले पनि मानिसहरू, पुजारीहरू र लेबीहरूका निम्ति राजी खुसी दान दिए। परमप्रभुको मन्दिरका प्रशासन गर्ने हिल्किया, जकरिया र यहिएलले पुजारीहरूलाई निस्तार चाडको निम्ति 2600 ससाना पशुहरू र 300 साँडे दिए। अनि लेबीहरूलाई चाहिँ कोनन्याह र तिनका भाइहरू शमायाह र नतनेल अनि लेबीहरूका नायकहरू हशब्याह, यहिएल र योजाबादले 5000 ससाना पशुहरू र 500 साँडेहरू दिए। सेवाको बन्दोबस्त भइसकेपछि पुजारीहरू आआफ्नो स्थानमा अनि लेबीहरू चाहिँ आआफ्नो दल अनुसार राजाको हुकुम बमोजिम खडा भए। तब तिनीहरू निस्तार चाडका थुमाहरू मारे अनि पुजारीहरूले वेदीमा रगत छर्के र लेबीहरूले चाहिँ ती पशुहरूका छाला काटे। तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम तिनीहरूका परिवारका दल दललाई परमप्रभुमा चढाउन होमबलिहरू चाहिँ अलग गरेर दिए। अनि साँडेहरूलाई पनि त्यसै गरे। तिनीहरूले विधि अनुसार निस्तारका पशुको मासु आगोमा पोले र पवित्र भेटी चाहिँ फुटकुला, ताउला र कराईमा उसिने अनि ती सबै मानिसहरूलाई चाँडो चाँडो गरी बाँडे। त्यसपछि हारूनका वंशका पुजारीहरू साँझसम्मै होमबलि र बोसो चढाउनमा व्यस्त हुनाले तिनीहरूले आफ्ना निम्ति र पुजारीहरूका निम्ति यथोचित तयारी गरे।
यसरी लेबीहरूले आफ्ना लागि र हारूनको वंशका पुजारीहरूका निम्ति यथोचित तयारी गरे। आसापका सन्तानहरू अर्थात् गवैयाहरू चाहिँ दाउद, आसाप, हेमन र राजाका दर्शी यदूतूनले तोकेको नियम बमोजिम आ-आफ्नो स्थान लिए। आफ्ना कुटुम्ब लेबीहरूले तिनीहरूका निम्ति तयार गरेका हुनाले हरेक मूल ढोकाका द्वारपालहरूले आ-आफ्नो काम छोड्नु परेन। यस किसिमले योशिय्याह राजाको हुकुम अनुसार निस्तार चाड मान्न र परमप्रभुको वेदीमा होमबलि चढाउनका निम्ति परमप्रभुको पूरा सेवा त्यस बेला गरियो। उपस्थित भएका इस्राएलीहरूले त्यस बेला निस्तार चाड मनाए र 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए। शमूएल अगमवक्ताको समयदेखि यस प्रकारको निस्तार चाड इस्राएलमा कहिल्यै मनाइएको थिएन। पुजारीहरू, लेबीहरू र यरूशलेमका बासिन्दाहरूसँग उपस्थित भएका सबै यहूदा र इस्राएलका साथमा योशियाले माने झैँ इस्राएलका अरू कुनै राजाहरूले कहिल्यै यस्तो किसिमले निस्तार चाड मानेका थिएनन्। योशियाका राजकालका 18औं वर्षमा यो निस्तार चाड मनाइएको थियो। योशियाको मृत्यु। योशियाले यसरी मन्दिरका सबै कामहरू मिलाइसकेपछि मिश्र देशका राजा नेको युफ्रेटिस नदीको किनारको कर्मसिस सहरमाथि आक्रमण गर्न निस्के र योशियाह उनको सामना गर्न गए। तर नेकोले यसो भनेर तिनी कहाँ राजदूत पठाए, हे यहूदाका राजा, तपाईँ र मेरो बीचमा के झगडा छ? आज मेरो तपाईँसित केही झगडा छैन, तर तिनीहरूसित मात्र छ जोसँग म युद्ध गरिरहेछु। मलाई चाँडो जानु भन्ने परमेश्वरको आज्ञा छ। यसकारण परमेश्वरको विरुद्धमा खडा नहुनुहोस् जो मतर्फ हुनुहुन्छ, नत्र त उहाँले तपाईँलाई नाश गर्नुहुनेछ। तापनि योशियाह आफ्नो अभिप्रायबाट हट्न मानेनन्, तर नेकोसँग लडाईँ गर्न तिनले भेष धारण गरे। परमेश्वरको आज्ञाद्वारा नेकोको वचन सुन्न तिनले इन्कार गरे र मगिद्दोको बेसीमा लडाईँ गर्न तिनी झट्टै गए। तब धनुर्धारीहरूले यस योशियाह राजालाई हाने अनि तिनले आफ्ना अङ्गरक्षकहरूलाई भने, मलाई रणभूमिबाट बाहिर लग, किनकि मलाई चोट लाग्यो। यसैले तिनीहरूले तिनलाई आफ्नो रथबाट उठाएर तिनको दोस्रो रथमा चढाएर यरूशलेममा ल्याए अनि तिनी त्यहीँ नै मरे र तिनका पितृहरूका चिहानहरूमा तिनी गाडिए। अनि सारा यहूदा र यरूशलेमले तिनको निम्ति शोक मनाए। यर्मियाले पनि योशियाहको निम्ति विलापका गीतहरू रचे। गवैयाहरू, पुरुषहरू र स्त्री दुवैले आजको दिनसम्म यी विलापका गीतहरूमा योशियाहको स्मरण गर्दछन्। यी विलापका गीतहरू इस्राएलमा एउटा परम्परा भएका छन् अनि विलापको पुस्तकमा यी पाइन्छ। योशियाहको राज्यकालका अरू घटनाहरू अनि परमप्रभुको व्यवस्थामा लेखिए अनुसार तिनले गरेका भक्तिका कामहरू सुरुदेखि अन्त्यसम्म इस्राएल र यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।